हेलो एभ्रिवान, आज चाहिँ हामी मनोकामना दर्शनको लागि जाँदैछौँ। त्यसैले नुहाइधुवाइ गरेर ठिकठाक परेर गाडीमा बसिसक्यौँ। हामी चाहिँ अब निस्किन्छौँ मनोकामना दर्शनको लागि। हामी चाहिँ मनोकामना दर्शनको लागि निस्किँदै गर्दाखेरि बाटोमा राम्रो भ्युज देखेर अलिकति भिडियो पनि गरिहालेँ मैले। त्यस पछाडि यतिकैमा हामी भिडभाड हुन्छ होला भनेर गफ गर्दै गर्दै जाँदै थियौँ। जाँदा जाँदै हामी केबल कार चढ्ने ठाउँमा चाहिँ पुग्यौँ। त्यहाँ यति धेरै भिड, यति धेरै भिड है, 1000-1500 मान्छेको भिड। मलाई त देखेर नै टेन्सन भयो, अब कसरी टिकट काट्ने, कति भिड कति भिड, अनि अब कसरी टिकट काटेर हाम्रो पालो आउँछ होला नि भनेर टेन्सन भएको थियो।
चाहिँ यति धेरै भिड है।
यतिकैमा हामीलाई त्यहाँ एकजना गार्डले चाहिँ यहाँ पार्किङ गर्न मिल्दैन, फुल भइसक्यो, गाडी बाहिर राख्नु, तपाईँहरू निस्किएर लाइनमा बसिदिनु भन्नुभयो। अनि यतिकैमा हामी गाडीबाट निस्क्यौँ। अनि हाम्रो नरेश बाबु चाहिँ जानुभयो टिकट काट्नको लागि, हामी चाहिँ लाइनमा बस्यौँ। त्यस पछाडि हाम्रो टिकट लिएर आइहाल्नुभयो एकछिनमा। टिकटको लागि चाहिँ धेरै भिड होइन रहेछ। अनि यत्तिकै हामी लाइन बस्दा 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 गऱ्यौँ है, मान्छे थोरै थिएनन्, 1000-1500को पछाडि हामी। अनि यत्तिकै यताउता हेर्दै थियौँ, भगवान्को फोटो रहेछ यहाँ छेउमा, मैले दर्शन गरेँ। अनि त्यस पछाडि यहीँ छेउमा चाहिँ शिवजी भगवान्को फोटो अनि झर्ना कति राम्रो रहेछ। अनि यत्तिकैमा फोटोहरू हेर्दै हामी एकछिन लाइनमा बस्यौँ। त्यस पछाडि हाम्रो पनि लाइन अब चाहिँ बिस्तारो बिस्तारो सकिन्छ होला सकिन्छ होला लाइन भनेको त अझै जति लाइनमा बस्दै गयो त्यति भिड त्यति भिड है, त्यति लामो, भित्र त कहाँ हो कहाँ रहेछ लाइन त, डर मर्दो देख्दा पनि है कहाँ आए जस्तो फिल भइरहेको थियो। अनि यत्तिकैमा यहाँ 1-1.5 घन्टा लाइन बसिसकेपछि चाहिँ हाम्रो अलिकति भित्र गयो लाइन सर्यो। त्यस पछाडि फेरि यहाँ अलिकति नानीले टिकटकहरू बनाई, फोटो खिची। यहाँ पनि एउटा सानो झर्ना रहेछ, 3-4 ठाउँमा झर्ना रहेछ। अनि यहाँ छेउमा चाहिँ पानीको फोहरा जस्तो फर्र पानी चाहिँ शिवलिङ्गमा झरेको रहेछ यहाँ चाहिँ। अनि यहीँनिर नानीले यहाँ पनि फोटो खिची। अनि यत्तिकै टाइम पास गर्दै बस्यौँ। त्यस पछाडि हामी भित्र जाने बेला भयो। अनि यो बोर्डिङ कार्ड लिएर भित्र छिर्यौँ। भित्र पनि त्यस्तै लाइन है, यताबाट उता उताबाट उता उताबाट उता भए जस्तो लाइनै लाइन। अनि यहाँ मैले भित्तामा चाहिँ राजाको फोटो देखेँ। अनि त्यहीँ छेउमा चाहिँ अहिलेको भाइरल घडीको चाहिँ फोटो देखेँ, त्यही भएर मैले घडीको पनि अलिकति भिडियो लिइहालेँ। अनि यहाँ चाहिँ कति ठुलो पङ्खा रहेछ कि। अनि एकछिन यहाँ बसी आनन्द आयो। अनि हामी सबैजना कुरा गर्दै थियौँ। यहाँ छोरीलाई चाहिँ छेउमा जान नदिनु है, उडाउला भन्दै हुनुहुन्थ्यो नरेश बाबुले। अनि एकछिन हाँस्यौँ ओऱ्यौँ, लाइनमै भए पनि खुट्टा दुखे पनि खुट्टा सुन्निए पनि है, भगवान्को दर्शन गर्ने भनिसकेपछि जाँगर त त्यसै पनि चलिहाल्छ, हामी सबैलाई जाँगर चलेकै। अनि यतिकैमा बल्ल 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 हाम्रो पालो आयो। अनि म चाहिँ यताउता हेर्दै थिएँ, बुढा र बुढाको साथी चाहिँ चढिसक्नु भएछ अघि केबल कारमा, मैले देख्दै देखिनँ। अनि त्यस पछाडि हामी पनि पछाडि अर्को केबल कारमा चढ्ने भयौँ। अगाडि त केबल कार भरिहाल्यो, दुईजना तिनजना गइहाल्नु भयो त्यसमा। अनि हामी केटाकेटी अनि पूनम म्याडम हामी चाहिँ 6जना चाहिँ अर्को केबल कारमा चढ्यौँ। अनि रमाइलोसँग खुसी हुँदै चढेको थियौँ। अलिकति नजिक हुन्जेल त रमाइलैसँग चढिरहेको थियौँ, टिकटक फोटो भिडियो खिचिराखेको थियौँ। अलिकति बिचमा हुँदै हुँदै गएपछि त है, अलिकति कस्तो भिरालो ठाउँ आएपछि त कस्तो मुटु च्याउच्याउ हुने, कस्तो धेरै डर लागिरहेको थियो। अनि तैपनि हामी केटाकेटीलाई भुलाउनको लागि फोटो भिडियो खिचेर उनीहरूलाई चस्मा लगाउने के भन्ने कसो गर्ने भन्दै जे होस् उनीहरूलाई भुलाउन कोसिस गरिराखेको थियौँ। केटाकेटी चाहिँ घरिघरि भुइँमा हेर्ने के, तल बाहिर हेर्ने अनि डराउने, अँध्यारो हुने। तैपनि हामीले म्यानेज गरेर बिस्तारो बिस्तारो गयौँ। केटाकेटी पनि खुसी भए, भ्युजहरू पनि हेऱ्यौँ है। कस्तो रमाइलो लाग्ने, डर त अलिकति मनमा डर भइहाल्ने पहिलोचोटि चढेको, अनि तैपनि रमाइलो भएको थियो। पहिलोचोटि चढेको थिएँ केबल कार, म चाहिँ केबल कार चाहिँ चढेको थिएन। यत्तिकैमा हामी उत्रिने ठाउँ पनि आइसक्यो। त्यस पछाडि हामी उत्र्यौँ अनि मन्दिरको लागि फुलहरू हामीले घरबाट बोकेर लगेको थिएन, त्यसैले फुलहरू किन्नको लागि हेऱ्यौँ, फुलहरू किन्यौँ। अनि त्यस पछाडि अब त पालो आइहाल्छ होला, लाइनमा बस्नु पर्दैन, उहाँ 1-1.5 घन्टा बसिहाल्यौँ लाइनमा भन्ने सोचेको थियौँ है। उहाँभन्दा धेरै लाइन त यहाँ 400 किलोमिटरभन्दा पनि लामो लाइन। मन्दिर त कहाँ छ थाहा छैन, देखेकै छैन, कहाँ हो कहाँ। जाँदा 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 लाइन बस्न जान पनि थोरै टाइम लागेको होइन हामीलाई। बल्ल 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 लास्टमा गएर त बस्यौँ। त्यस पछाडि लाइन सर्दैन, 200 250जना एकैचोटि मन्दिरभित्र हालेर चाहिँ उ गर्नु हुँदो रहेछ, गेट लगाउनु हुँदो रहेछ। हामीलाई त थाहा भएन। उभिँदा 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 4 घन्टा उभिएपछि बल्ल बल्ल हाम्रो पालो आयो। अनि त्यस पछाडि त्यहाँ त खुट्टा दुखेर हात गलेर होला भिडियो खिच्न पनि मन लागेन। अनि यत्तिकैमा हामी लाइन बस्यौँ अऱ्यौँ, पूजासुजा गऱ्यौँ। पूजा गरिसकेपछि बाहिर आएर नरिवल फोड्यौँ, बत्ती बाल्यौँ। मैले बुढालाई माला लगाइदिएँ अनि बुढाले पनि मलाई माला लगाइदिनु भयो यत्तिकैमा। अनि हामी दुवैजनाले माला लगाई लगाई गऱ्यौँ। अनि त्यस पछाडि हामी पनि फोटो खिच्ने, भिडियो बनाउने, बल्ल बल्ल आएको त्यत्रो 5-6 घन्टा लाइनमा बस्दा बस्दा गरेर भन्दा यहाँनिर मनोकामना माताको मनोकामना माईकी जय भन्ने लेखेको रहेछ मन्दिरभित्रै। त्यहीँनिर अलिकति टिकटक बनायौँ, नानीले टिकटक टिकटक गरेर नानीको रहर पनि पुरा गरिदियौँ। अनि त्यस पछाडि यत्तिकैमा हामी यता जुत्ता चप्पल भएको ठाउँमा आयौँ। भोक पनि धेरै लागिसकेको थियो, 1-2 नै बजिसकेको थियो होला, बिहान 7 बजेदेखि गएको। नानी चाहिँ भोकले यहाँ नरिवल खाइराखेको थियो, चढाएको नरिवल। त्यहाँको पुजारी बाले चाहिँ हामीलाई दुईवटा नरिवल दिनुभएको थियो, एउटा नानीलाई दिनुभएको थियो हातमा, अनि एउटा हामीले चढाउन लगेको भइहाल्यो। त्यस पछाडि नानीलाई चाहिँ नानीलाई भनेर फुल र नरिवल दिनुभएको थियो। अनि त्यस पछाडि हामीले अलिअलि किनमेल गऱ्यौँ ओऱ्यौँ, भोक लागेको थियो एकदमै धेरै। अनि फुल प्रसादी छँदै थियो, अनि अलिकति यसो घरमा प्रसादीहरू लगौँ भनेर सामानहरू अलिअलि किन्यौँ। त्यस पछाडि यो नरेश बाबुको छोरीले टोपी किनेको रहेछन्। मलाई भोकले ललाक लुलुक भएको देखेर चाहिँ एकछिन टोपी लगाउनु भनेर भुलिनको लागि दिइन्। त्यस पछाडि हामी फेरि फर्किँदाखेरि चाहिँ नानी, म र मेरो श्रीमान तिनजना मात्रै केबल कारमा चढ्यौँ, भिडियोहरू बनाउन सजिलो हुन्छ भनेर। अनि त्यस्तो नियम रहेन रहेछ, 6जना चढ्नुपर्छ भन्ने। फर्किँदा चाहिँ जतिजना चढेर आए पनि हुने रहेछ। अनि हामी तिनजना चढ्यौँ एउटामा, अनि उहाँहरू पनि त्यसरी नै चढेर आउनुभयो। अनि रमाइलो गर्दै आयौँ, हेर्दै टिकटक भिडियो नानीले भने जति धेरै जति सकिन्छ धेरै बनायौँ, किनभने अब फेरि कहिले आउने होला, कहिले केबल कार चढ्ने होला, पहिलोचोटि चढेको रहर चाहिँ सबै पुरा गरौँ न भनेर। अनि हामीले मस्त त्यहाँको भ्युजहरू हेरेर केबल कार है पहिलोचोटि चढेको कस्तो रमाइलो भइरहेको थियो। जाँदा जति डर लागेको थियो आउँदा चाहिँ त्यति धेरै डर लागेन। रमाइलैसँगले पुगेर आयौँ हामी चाहिँ। एकचोटि चाहिँ सबैजना जानु नै पर्ने ठाउँ रहेछ है, दर्शन गर्नु नै पर्ने हो भगवान्को। हुन त सबै भगवान्को दर्शन गर्नुपर्छ, तर यहाँ पनि एकचोटि चाहिँ सबैजना मिले मौका मिले अनुसार जानु नै पर्ने हो भगवान्लाई दर्शन गर्नलाई। मलाई चाहिँ एकदम रमाइलो र खुसी लाग्यो। हस् त, आजको लागि यति नै। फुल भिडियो हेर्नको लागि युट्युबमा गएर तपाईँहरू सर्च गरेर नि हेर्न सक्नुहुन्छ। बाई।